हजुरको सपना मैले पुरा गरेँ। आउने दिनमा मलाई आउने दिनमा पनि धेरै आशीर्वाद दिनुहोला, दिनु भन्न चाहन्छु र म हजुरले देखाएको बाटोमा हिँड्नेछु।
आशीर्वाद दिनुहोस्।
खेरि त्यो पललाई सम्झेर यहाँनिर रुँदा पनि बहिनी फर्केर आउँदिन, आउने भए त हामी धेरै नै रुन्थ्यौँ होला सायद, तर अब बहिनी फर्किने ठाउँमा छैन, त्यसैले गर्दा
जस्तो आज सपना चाहिँ पुरा भयो उहाँको होइन?
बहिनीको सपना पुरा भयो, त्यसैमा हामी खुसी छौँ।
ममको सिरानीमा राख्नु भन्नुभएको थियो।
के भन्नुभएको थियो सम्झिनु त अलिकति त्यो क्षणलाई।
ममको सिरानीमा होइन, यता नि
हुन्छ बस्नकै लागि हो कि यो त धेरै पछाडि खुलेको छ होइन?
आज उसको विजय भए पश्चात उसले हेटौँडा घर बस्यो।
हजुर।
अहिले चितवनमा घर पनि, पहिला चितवन घर प्रवेश भयो अनि हेटौँडा घर प्रवेश भयो। आज आफ्नो चाहिँ झापाको घरमा प्रवेश गर्नको लागि आएको।
हजुर, जहाँ पहिला मामुसँग यही घरमा बस्नुहुन्थ्यो है?
यही घरमा बस्नुहुन्थ्यो, यहीँ हुर्किएर अब यो भाउजूको यो एउटा सपना मध्येको यो एउटा घर र अर्को सपना मध्येको विजय, यो सँगसँगै हामी आज चाहिँ गृह प्रवेश गर्दैछौँ।
हजुर। हजुर।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि।
घरमा बस पार्कदेखि अलिक यता घर हो।
जेनिसको घर आइपुग्यो।
हजुर।
आउनु भएको रहेछ नि चैतमा नि,
अँ त्यस्तै होला हौ, थाहा भयो।
चैत अन्तिममा त गइहाल्यो।
अलिकति यो क्षणलाई सम्झिनु न, जस्तो अब अहिले जेनिसलाई यो घरमा चाहिँ भित्र्याउँदै हुनुहुन्छ होइन, कस्तो महसुस भइरहेछ अहिले यतिखेर चाहिँ ठ्याक्कै?
हजुर, एकदम भनौँ न, अब दुःख पनि लागिरहेछ,
मन त ल्याउ। हामीलाई जेनिसले जितेको छ, धेरै खुसी लागेको छ। बहिनी छैन, एकदमै धेरै दुःख लागेको छ।
दुःख लागेको छ होइन।
मम्मी भएको भए हामीलाई अझ थप खुसी मिल्थ्यो।
अब के गर्ने, अब दुःख मानेर पनि केही भएन होइन। अब जे हो भएको छ, जे छ त्यसैमा अब
अब के गर्नु,
खुसी मान्नुपर्छ।
खुसी मान्नु पर्यो, रमाउन सिक्नु पर्यो।
मम्मी भएको भए हाम्रो अझै धेरै खुसी बढ्ने थियो। अलिकति दुःख छ मम्मी नभएको भएर, त्यही पनि
हजुर चाहिँ को को पर्नुहुन्छ जेनिसको अलिकति भन्नु त?
उहाँ ठुलो मम्मी, म सानो मम्मी,
ऊ जेठी ठुलो मम्मी, माइली ठुलो मम्मी, म काइली, ऊ कान्छी।
कान्छी सानो मम्मी,
ए जम्मा कतिजना हुनुहुन्थ्यो दिदी बहिनी?
हामी आठवटीमा एकजना खस्यो, सातजना अब
8जना छौँ।
ए
सातजना छौँ अब, ठुलैमा सानेमा।
आज बाबुले मम्मीको सपना पुरा गरेको छ, धेरै खुसी छौँ।
धेरै दुःख लागेको छ क्या बहिनी नहुँदाखेरि। त्यो पललाई सम्झेर यहाँनिर रुँदा पनि बहिनी फर्केर आउँदिन, आउने भए त हामी धेरै नै रुन्थ्यौँ होला सायद, तर अब बहिनी फर्किने ठाउँमा छैन, त्यसैले गर्दा
त्यही त, के गर्नु अब यो
जस्तो आज सपना चाहिँ पुरा भयो उहाँको होइन?
बहिनीको सपना
मम्मीको सपना पुरा
बहिनीको सपना
पुरा भयो,
गरेको।
पुरा भयो।
त्यसैमा हामी खुसी छौँ।
अब के गर्नु, भगवान्ले लेखेको भोग्नै पर्ने।
बाबु खुसी छ मम्मीको सपना पुरा गर्न पाएर। उसको एउटा सपना पुरा भएको छ, मम्मीको सपना पुरा गर्ने, त्यसैमा खुसी छौँ हामी।
बाबुलाई लिएर आऊ न, ममता भाइलाई लिएर आऊ न। बोल्नै साह्रै
भोलि बस्नुहुन्छ नि?
आउँदै हुन्छ, मलाई त केही थाहै छैन।
बस्ने भन्ने कुरा छ। आज इन्टरभ्यू दिनै भ्याइएन क्या।
भोलि मिलाउनु पर्छ।
जेनिस आफ्नो घरमा जाँदै हुनुहुन्छ यतिखेर। कति पछाडि फर्किनु भयो?
बाबु
हजुर, कति पछाडि फर्किनु भयो घरमा?
हामी 2-3 महिना,
3 महिना भयो है।
अहिले चाहिँ 3 महिनापछि हामी दसैँमा आएको थियौँ।
हजुर।
दसैँमा चाहिँ एकचोटि यहाँ भेटघाटको लागि आएको थियौँ, त्यसपछि 3 महिना
हजुर। अहिले चाहिँ ठ्याक्कै उसलाई के के उद्देश्यले घर प्रवेश गर्दै हुनुहुन्छ?
उता मिडियातिर।
बस्नकै लागि हो कि यो त धेरै पछाडि खुलेको छ होइन?
आज उसको विजय भए पश्चात उसले हेटौँडा घर बस्यो।
हजुर।
अहिले चितवनमा घर पनि, पहिला चितवन घर प्रवेश भयो अनि हेटौँडा घर प्रवेश भयो। आज आफ्नो चाहिँ झापाको घरमा प्रवेश गर्नको लागि आएको।
हजुर, जहाँ पहिला मामुसँग यही घरमा बस्नुहुन्थ्यो है?
यही घरमा बस्नुहुन्थ्यो, यहीँ हुर्किएर अब यो भाउजूको यो एउटा सपना मध्येको यो एउटा घर र अर्को सपना मध्येको विजय, यो सँगसँगै हामी
हजुर। हजुर।
आफ्नै कोठामा जानुहुँदैछ।
के भन्नुभएको थियो? ट्रफी जितेर मामुको सिरानीमा राख्नु भन्नुभएको थियो।
के भन्नुभएको थियो सम्झिनु त अलिकति त्यो क्षणलाई।
मामुको सिरानीमा होइन? यता नि
फुल ट्रफी पनि दिनु म फोटो हजुर नानी
लु त लु, मामुले के भन्नुभएको थियो?
यहीँ राख न सिरानीमा, उता सिरानीमा।
ल
मामुको फोटो हेर्दै के भन्ने लु त? के भन्ने? यता फर्केर भन्नु त लु, अलिकति उहाँ उता जानु अनि भन्नु। भन्नु त,
ल
अब हजुरको सपना मैले पुरा त्यता चाहिँ
यता छ,
त्यो त्यता हेर्दा नि हुन्छ।
फर्केर
ठिक छ।
हुन्छ, त्यतै हो।
हजुरको सपना मैले पुरा गरेँ। आउने दिनमा मलाई आउने दिनमा पनि धेरै आशीर्वाद दिनुहोला, दिनु भन्न चाहन्छु र म हजुरले देखाएको बाटोमा हिँड्नेछु।
आशीर्वाद दिनुहोस्।
ल
जस्तो अब अलिकति हजुर नै अहिले उहाँ ठ्याक्कै जितेर यहाँ आउनु भएको छ होइन, यो क्षण आओस् भन्ने उहाँको पनि चाहना थियो नि त होइन।
हजुर,
त्यो कुरालाई चाहिँ जस्तो उहाँ अन्तिम क्षणमा पनि त्यो भोइस अफ किड्समा लगिदिनु भनेर उहाँले भनिरहनु भएको थियो भन्दै हुनुहुन्थ्यो होइन। अन्तिम क्षणलाई सम्झेर अलिकति भन्नु न, के भन्नुभएको थियो उहाँले?
अन्तिममा चाहिँ भाउजू यही कोठामा यही बेडमा हुनुहुन्थ्यो।
हजुर
यही बेडमा हुने बेलामा भोइस आउँदैछ, भोइसमा चाहिँ लगिदिनु होला र भोइसमा चाहिँ लगिदिनु होला, बाबुलाई चाहिँ भनिदिनु होला भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर।
र त्यही कुरालाई लिएर नै मैले नै अब यहाँ जब भाउजूको चाहिँ देहावसान भयो, भइसके पश्चात सम्पूर्ण यहाँ दिदीहरू होइन, आफन्तजन, बाबुको मावली खलक सम्पूर्णले चाहिँ अब बाबु तिमी तपाईँको हातमा सुम्पेका छौँ, तपाईँले बाबुको अभिभारा र राम्रो गर्नुहोला, बाबुको भविष्यको लागि लाग्नुहोला भन्नुभएको थियो। त्यही कुराले नै मैले लिएर अब मेरो त्यो कुरालाई, भाउजूको कुरालाई सम्बोधन गर्न र भाउजूको पहिलो सपनालाई पुरा गर्न अवसर यो हो भन्ने नै लागेर मैले सबै कुरा त्यागेर अन्त मैले बाबुलाई लिएर गएँ र लागेँ। आज त्यो सफलता हात मिलेको छ। यो सफलताको श्रेय मैले एउटा अभिभावकको तर्फबाट गर्नुपर्ने भूमिका मैले निभाएँ। यसको श्रेय मलाई मात्रै होइन, आम तमाम नेपाली देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कतिपय विदेशीहरू लगायत सम्पूर्णलाई जान्छ र विभिन्न सङ्घ संस्थाहरू लगायत सम्पूर्णलाई जान्छ र उहाँहरूलाई एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जस्तो यो बिचमा
र आगामी दिनमा पनि यहाँहरूको मैले अघि पनि भने, आगामी दिनमा पनि यो एउटा खुड्किलो हो होइन, यो एउटा बाबुको एउटा स्टेप हो। स्टेपमा यो एउटा खुड्किलोमा बाबु सफल भएको, जिन्दगीको खुड्किलाहरू धेरै छन्, त्यो खुड्किलाहरूमा बाबुलाई यसै गरी साथ सहयोग आवश्यक परेको बेलामा सम्पूर्णले यसै गरी साथ दिएर अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
जस्तो स्ट्रगल के के गर्नु पर्यो त नानीलाई यो हासिल गर्नको, यो सफलता हासिल गर्नको लागि अलिकति त्यो पनि।
मेन त मैले दिने उसलाई उत्साह हो, प्रेरणा हो, उसलाई मोटिभेट हो होइन।
हजुर।
त्यो कुरा मैले सधैँ गरि नै रहेँ। उसले धेरै कुराहरू जुन एउटा प्रेजेन्टेसन गर्थ्यो, बेलुका आएपछि म भाटामा सुतिसकेपछि सुत्ने बेलामा हरेक कुराहरू मसँग सेयर गर्थ्यो। मैले यसरी जाने एउटा मोटिभेटिभ ढङ्गले गरेँ। अरू त अब परिवारले गर्ने, उसको आमाले गर्ने, बाबाले गर्नुपर्ने माया स्नेहको विषयमा त अब कसरी गर्नु व्याख्या गर्न सकिन्छ र त्यसलाई व्याख्या गर्न सकिन्न। अब ऊ आज भोलि स्टेज पर्फर्म गर्न जानु पर्थ्यो, अघिल्लो दिन मलाई तेल लगाइदियो भन्थ्यो, मलाई तेल लगाइदिएछ न अङ्कल, म अलिक फ्रेस हुन्थ्यो भन्थ्यो। त्यो होटलवाला जुन हामी जुन होटलमा बस्यौँ उनीहरू पनि हाम्रो लागि भगवान् जस्तै लाग्छ, किनभने यति धेरै सहयोग गरे उनीहरूले। 12 बजे भने पनि 1 बजे भने पनि तेल तताएर ल्याइदेऊ ल्याइदिने, मतलब यो सानोतिनो विषयहरू जुन हुन्छ एउटा नानीलाई हुर्काउन, नानीलाई चाहिँ बढाउन र नानीलाई चाहिँ त्यो 2-3 महिनाको पिरियडमा जति केयर गर्नुपर्ने हुन्छ आमाले र बाबाले गर्नुपर्ने हुन्छ, त्यो सबै भूमिका निभाउनु पर्दा त्यो स्ट्रगलको पिरियड हो। तर मलाई त्यो गर्दै गर्दा मलाई गर्व लाग्थ्यो होइन, त्यो विषय मलाई चाहिँ कुनै त्यस्तो सङ्कोच यो लागेन। त्यसले गर्दाखेरि त्यो नै एउटा सफलता कडी हो। अर्को विषय ऊ सफलता हासिल गर्नुको विषय चाहिँ के हो भने उसको कन्फिडेन्सी। ऊ यति कन्फिडेन्ट हुन्थ्यो, स्टेजमा गइसकेपछि मैले उसलाई भन्थेँ, अब मैले उसलाई धेरै कुराहरू पनि भन्थेँ, नर्भसनेस हुने बेलामा यो गर्नुपर्छ, अनि तिमी चाहिँ लामो सास फेर होइन, त्यहाँ गएपछि निर्धक्क भएर गाइदेऊ, भनेर भन्थेँ। र तलबाट पनि उसले मलाई बेला बेलामा पुलु पुलु हेरिरहेको हुन्थ्यो होइन। त्यहाँ मैले चाहिँ आफ्नै इसाराले इन्करेज गरिरहेको हुन्थेँ। हरेक विषयहरू छन्, सफलता हासिल गर्न मात्र यो सानोतिनो विषयले चाहिँ हुँदैन, तर त्यो सँगसँगै सम्पूर्ण आम दर्शक श्रोताको माया हो होइन, त्यसलाई म सम्मान गर्न चाहन्छु।
जस्तो अब यो बिचमा पनि देश विदेशमा धेरै यहाँले भनिरहनु भएको छ, धेरै माया पनि देखाउनु भएको छ सम्पूर्ण नेपालीहरूले। यो झापामा चाहिँ कस्तो रह्यो, झापाको प्रतिक्रिया चाहिँ कस्तो रह्यो, झापाका नेपालीहरूको प्रतिक्रिया चाहिँ?
एक्चुअली अब झापाको विषय त अब यहाँनिर यसै नै हुने नै भइहाल्यो, किनभने उसको मावली घर यहीँ आफ्नो घरदेखि लिएर सबै हुँदा एक किसिमको ऊर्जा त उत्पन्न भइ नै हाल्छ। अनि त्यसमा त प्रतिक्रिया साथ सहयोग सम्पूर्णबाट भएको छ होइन। विदेशमा रहनुभएका पनि धेरै झापाली समाजहरूबाट पनि सहयोग भएको छ होइन, उहाँहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। र धेरै साथ सहयोग सुझाव सल्लाहहरू आफन्तजनहरूबाट भएको छ। मलाई बाबुलाई लिएर हिँड्ने क्रममा दौरानमा जब फाइनलको क्रममा अर्थात् जुन भोटिङ राउन्डमा जाँदाखेरि धेरै हौसलाहरू यहाँबाट दिइराख्नु भएको छ। ल या के पर्छ भन्नुहोला, ज्वाइँ साहब हामी तपाईँहरूको साथमा छौँ, अगाडि बढ्नुहोला भनेर चाहिँ मलाई इन्करेज गरिरहनुहुन्थ्यो। र आम तमाम सबै झापाली चाहिँ समाजको चाहिँ म ज्वाइँ जस्तो भएँ र मलाई त्यो किसिमले सम्मान गरिदिनु भयो र मलाई आँट भयो र म अगाडि बढेको थिएँ।
त्यो फिनालेको क्षण सम्झ्यौँ ल, जस्तो त्यहाँनिर फिनालेमा चाहिँ नाम भन्नको लागि निकै टाइम लागेको थियो होइन, त्यो क्षणमा चाहिँ कस्तो लागिरहेको थियो यहाँलाई? जेनिसले नै जित्नुहुन्छ जस्तो लागेको थियो, कस्तो थियो त्यतिखेर? अलिकति त्यो थोरै क्षणलाई चाहिँ सम्झिनु न।
अब यस्तो छ, जेनिसले जित्ने विषयमा चाहिँ सम्मान जेनिस, यो जेनिसले जितेको एउटा ट्रफी हो, यो प्रक्रियामा बाबुले जितेको हो, तर त्यहाँ जित्ने आठैजना हुन्, मैले त्यसरी सम्मान गर्न चाहन्छु।
हजुर।
न त एउटा सबैको आफ्नो प्रतिभाले नै त्यहाँ 8जना फाइनलिस्ट हुन आएका हुन् होइन। मेरो बाबुले जित्ने सवालमा एउटा प्रक्रियामा गएर एउटा भोटिङमा गएर उसले जनताको मत अलिकति थोर धेर अलिकति धेर मात्रै प्राप्त गरेर उसले आज सफलता हासिल गरेको हो। तर त्यो जितको श्रेय ती आठै नानीहरूलाई दिन चाहन्छु। र त्यो क्षण त अब तपाईँले हेर्नु नै भएको छ पर्दामा होइन, त्यो जब नाम भन्न लाग्यो मुटु फुट्ला जस्तो हुन्थ्यो, अब के होला हुन्थ्यो, मेरो फेसै हेर्नु भएको थियो होला होइन। त्यो स्टेजमा बस्दा झन् कस्तो टाइपको चाहिँ हुन्छ भन्ने कुरा त अब यहाँबाट हामीले हेर्दा त टिभीमा हेर्दा त त्यो फिलिङ्स हुन्छ भने जो त अगाडि नै उभिएर फेस गरिराखेको छ त्यो अवस्थामा चाहिँ कुन अवस्था हुन्छ भन्ने कुरा त तपाईँहरूले देख्नु नै भएको छ। त्यसले गर्दाखेरि बडो जब उसको नाम घोषणा हुँदा म आफै म कहाँ थिएँ नै मलाई थाहा थिएन, त्यस्तो भयो। र पछि सम्हालेर स्टेज चढ्न लागिसकेको थिएँ, एकछिन पर्खनुहोस् भनेर रोक्नु भएपछि मात्रै म कन्ट्रोलमा आएछु। त्यो किसिमको एउटा इमोसन चाहिँ भयो। त्यसले गर्दाखेरि त्यो सँगसँगै हर्ष सँगसँगै अलिकति पुराना दिनहरू सम्झिएँ होइन। त्यसले गर्दाखेरि नै अलिकति हर्षको आँसु सँगसँगै पुराना दिन दुःखको आँसुसँगै लिएर म खुसी साथ खुसी भएँ।
के छ अब नानीको बसाइ कतातिर छ, के छ प्लानहरू, अब भविष्यको प्लानहरू?
अब यस्तो छ, नानीको बसाइ भविष्य त अब यसो यो जिन्दगी हो होइन। उसले त आखिर त जन्मेको त हेटौँडा थियो होइन। हेटौँडा 2 वर्षपछि ऊ आज झापा टर्निङ उसको पोइन्ट यहाँ आयो, उहाँबाट फेरि अहिले फेरि के छ जिन्दगी उसको वक्ररेखामा छ कि त्यसले गर्दा झापामा छ। अब समयले र भाग्यले कता डोर्याउँदै लान्छ त्यसै गरी जिन्दगी जिउनु पर्ने रहेछ। त्यही कुरा नै अब भन्न चाहन्छु। अहिले एक्चुअली यो नै मैले भनेर भन्न सक्दिनँ। हाल त ऊ चितवनमै छ, केही वर्ष चितवनमै रहन पनि सक्छ। उसको आफ्नो व्यस्तता आफ्नो सेड्युलले चाहिँ हामीले चितवनबाट फेस गर्न सकेनौँ र त्यो कुरालाई चाहिँ हामीले म्यानेज गर्न सकेनौँ भने हामी फेरि मुभ हुनुपर्ने पनि हुनसक्छ
जेनिसको उज्जवल भविष्यको कामना पनि हामी गर्न चाहन्छौँ। साङ्गीतिक क्षेत्रमा चाहिँ होइन, एउटा झापाको अथवा नेपालकै नाम राख्न चाहिँ सफल हुनुहुनेछ, हामी त्यो पनि विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। हामी यहाँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank.
भनेर जोड दिनु।
हुन्छ, जस्तो अब धेरै दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ होइन, हेरिरहनुभएका दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त बाबुलाई यो स्थानसम्म ल्याइदिनु भयो र बाबुलाई एउटा चाहिँ ट्रफी उचाल्नलाई अवस्थासम्म ल्याइदिनु भयो र देश विदेशमा रहेका सम्पूर्ण आम तमाम नेपाली समुदायहरू र विदेशमा रहनुभएका अन्य देशका चाहिँ नागरिकहरू उहाँहरूप्रति चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै बाबुले एउटा एक खुड्किलो पार गरेको छ, उसको एउटा आमाको सपना पुरा गरेको छ होइन, उहाँको अन्तिम इच्छा भनौँ, अन्तिम सपना भनौँ त्यो थियो। तर अब सँगसँगै उसको आफ्नो केही सपनाहरू छन्, त्यसमा पनि यहाँहरूको यस्तै साथ सहयोगहरूको अपेक्षा गर्न चाहन्छु।
यसै गरी मैले पटक पटक चाहिँ बाबु फाइनलिस्ट हुँदाखेरि मिडिया मार्फत चाहिँ के भनेको थिएँ भने, मैले यहाँसम्म एउटा अभिभावकत्व ग्रहण गरेर अभिभावकको रूपमा बाबुलाई यहाँसम्म ल्याइ पुर्याएँ। अब मैले बाबुलाई चाहिँ मात्रै अभिभावक भएर नपुग्नेछ, आम तमाम एउटा यो टुरो मेरो छोरोलाई, मेरो भतिजोलाई चाहिँ तपाईँहरूले आफ्नो अभिभावकत्व ग्रहण गरिदिनुहोस् भनेर मैले भनेको थिएँ। त्यो कुरालाई दूर दराजसम्म पुर्याइदिनु भयो। विभिन्न मिडियाकर्मी, राष्ट्रको चौथो अङ्ग, उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु र बाबुलाई यो स्टेजसम्म ल्याइ पुर्याउन हरेक सङ्घ संस्था, विभिन्न चाहिँ समुदाय र बाबुलाई एउटा ठुलो प्लेटफर्म दिएर यो स्थानसम्म ल्याइ पुर्याउने भोइस अफ किड्स परिवार र बाबुलाई दिनरात चाहिँ एउटा चाहिँ कोचको भूमिका निभाएर गाइड गरिरहनु हुने, गीतलाई चाहिँ निखारिरहनु हुने चाहिँ कोच प्रमोद लगायत अन्य कोचहरू जसले चाहिँ कमेन्ट मार्फत बाबुलाई हौसला दिइरहनु भयो। त्यो सँगसँगै बाबुलाई चाहिँ बेलुका 12 बजे होस् या 8 बजे होस्, 9 बजे होस्, तपाईँको चाहिँ वाट्सएपबाट चाहिँ सुझाव सल्लाह पठाएर हुन्छ कि आफूले भेटेर बोलाएर हुन्छ, कोच गरिरहनु हुने कोचका एडभाइजर भानुभक्त ढकाल सर र भोइसका चाहिँ भोइस डाइरेक्टर करणराज कार्की सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा अब हामीले बाबुले एउटा चाहिँ भोइस अफ किड्स यो नेपालको पहिलो रियालिटी सोको पहिलो इतिहास रच्न सफल भएको छ। अब हाम्रो मात्रै बाबु होइन, यो राष्ट्रको बाबु हो होइन, राष्ट्रको एउटा गहना हो। यसलाई चाहिँ राज्यले पनि उचित ढङ्गले चाहिँ बाबुको विषयमा अर्थात् यस्ता चाहिँ गहनाहरूलाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने विषयमा चाहिँ विशेष बल लिन सकोस् र राज्यको ध्यान पनि पुगोस् भन्न चाहन्छु।
जस्तो स्कुल बनाउने सपना पनि नानीको छ भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो, यो बारेमा पनि अलिकति भन्नु न।
उसले चाहिँ पहिले पनि यो कुरालाई चाहिँ लिएको थियो। उसको मैले जितेको प्राइजले म चाहिँ एउटा चाहिँ मम्मीको नाममा विकट ठाउँमा एउटा स्कुल बनाउँछु, चाहे एक कोठा होस्, चाहे दुई कोठा होस्, चाहे कतिले बन्न सक्छ बनाउँछु भन्ने एउटा चाहिँ उसको लक्ष्य छ। त्यो कुरालाई पुरा गर्न हामी लाग्नेछौँ। जसरी तपाईँले यो चाहिँ भोइस अफ किड्स एउटा चाहिँ यो साङ्गीतिक क्षेत्रको चाहिँ ट्रफी उचाल्न सहयोग गर्नुभयो, त्यसै गरी उसको एउटा सपनालाई पुरा गर्न आम देश विदेशमा रहनुभएका नेपाली जनहरूप्रति त्यसै गरी नै साथ सहयोग र सल्लाह र दिनुहुनलाई अनुरोध गर्न चाहन्छु। र त्यो हामी बिस्तारै योजनाबद्ध ढङ्गमा गर्छौँ। यसको कतिपय नर्म्स छ, बाबुको चाहिँ कतिपय बाउन्ड्रीहरू छन् होइन, त्यो सबै कुराले अनुकूलता भएपछि हामी त्यो क्षेत्रमा।
धन्यवाद दिन चाहन्छु। अब जेनीसँग आवाज त एकदमै गाह्रो भइरहेको होला अहिले होइन, स्वर निकाल्नको लागि, तर पनि अलिकति सानो गीत गाउँ न ल, जुन गीतबाट चाहिँ सफलता हासिल गर्नुभयो भनौँ न, त्यो गीतबाट ल।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो